हेलो हजुरहरू सबैजनालाई युट्युब च्यानल सामरी 8848को तर्फबाट म यहाँहरूलाई जय मसीह, अभिवादन, नमस्कार भन्न चाहन्छु। हजुरहरू कस्तो हुनुहुन्छ? मलाई एकदमै पूर्ण विश्वास र आशा छ कि हजुरहरू सबैजना सन्चो सन्चो र कुशलै हुनुहुन्छ। हजुरहरू देशमा, विदेशमा, जुनसुकै ठाउँहरूमा जहाँसुकै जस्तोसुकै कामहरू गर्दै गर्नुभएको भए तापनि तपाईँहरूको भलो होस्, तपाईँहरूको भलाइ होस्, तपाईँहरूको सबै कुराहरूमा प्रगति होस्, समृद्धि होस् र परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्, सुरक्षा दिनुभएको होस् भन्ने म यो च्यानलको तर्फबाट कामना गर्न चाहन्छु। अनि म यहाँहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूले विगत दिनहरूदेखि मैले यसो प्रस्तुत गरिराखेका भिडियोहरूलाई आफ्नो अमूल्य समय निकालेर हेर्ने कष्ट जो गरिदिनु भएको छ, म त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, आजको दिनसम्म उहाँले मलाई सुरक्षित राख्नुभएको छ र यहाँहरूको बिचमा केही नजानी नजानी पनि आफूले सिकेका जानेका कुराहरूलाई हाम्रो समाजको निम्ति र यहाँहरूको निम्ति पनि केही एउटा शिक्षा, केही एउटा मार्गनिर्देशन हुन सकोस्, केही कुराहरू जानेर बुझेर आफ्नो समाज, आफ्नो परिवार, आफ्नो इन्स्टिट्युसन, आफ्नो अफिसमा, आफ्नो टोलमा, आफ्नो हामी जहाँ जहाँ कार्यरत छौँ र आफ्नै जीवनमा पनि लागू गरेर एउटा देश निर्माणको लागि, एउटा असल व्यक्ति, असल मनुष्य बन्नको लागि, असल मानव बन्नको लागि यी भिडियोजहरूले एउटा सन्देश दिन सक्छ कि भन्ने मलाई पूर्ण आशा मलाई जागेको छ। त्यस कारणले म आजको दिन पनि एउटा भिडियो बनाउन चाहन्छु र आजको भिडियो चाहिँ खास गरिकन मोटिभेसनल भिडियो छ र आजको भिडियोको नामलाई म यसरी राख्न चाहन्छु, जहिले पनि प्र्याक्टिकल कुरो र टेक्निकल कुराको बिचमा जहिले पनि भिन्नता हुन्छ। म यहाँहरूको बिचमा एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो समाजमा हामी जहाँ बसिराखेका छौँ, हाम्रै घरमा परिवारमा हुनसक्छ, तपाईँ पुलिस फोर्समा हुनुहुन्छ होला, तपाईँ आर्मीमा हुनुहुन्छ होला, सशस्त्रमा हुनुहुन्छ होला, सरकारी कर्मचारी हुनुहुन्छ होला, तपाईँ घरको गृहिणी हुनुहुन्छ होला, आमा बुवा, स्कुलको मास्टर होला, तपाईँ जहाँसुकै जस्तोसुकै काम गर्ने, एउटा खेतमा काम गर्ने किसानै किन नहोस्, जस्तोसुकै काम गर्दाखेरि पनि धेरैचोटि तपाईँ र मेरो जीवनमा हामीले सामना गर्ने कुरा चाहिँ के हो भन्दाखेरि कहिले कहिले हामीले बुझिराखेको एउटा हुन्छ, अर्को पार्टीको मान्छेले चाहिँ अर्कै बुझिराखेको हुन्छ। हामीलाई कस्तो हुन्छ भने त्यो मान्छेले मेरो कुरै बुझ्दैन, अनि अर्को मान्छेले के ठानिरहेको हुन्छ भने मैले उनीहरूको कुरै बुझ्दैन भन्ने किसिमको एउटा बिचमा एउटा ठुलो मिसअन्डरस्ट्यान्डिङ चाहिँ बिचमा रहिरहेको हुन्छ। यो किन हुन्छ त भन्दाखेरि यसको कारण चाहिँ के रहेछ भने जहिले पनि प्र्याक्टिकल कुरा र टेक्निकल कुराको बिचमा जहिले पनि भिन्नता रहन्छ। दुवै सत्य हुन्, तर बिचमा केही मिसअन्डरस्ट्यान्डिङहरू हामी देख्न सक्छौँ। म एउटा उदाहरण दिएर भन्न चाहन्छु। जस्तो एकचोटि के भएछ भने म्याथमेटिक्स पढाउने टिचर क्लास 5को क्लासरुममा गएर अनि टिचरले एकजना विद्यार्थीलाई, श्याम भन्ने विद्यार्थीलाई सोधेछ। अनि टिचरले आफ्नो नोटमा 6 लेखेर अनि यसो गरेर पल्टाएर चाहिँ श्याम भन्ने स्टुडेन्टलाई सोधेछ, बाबु यो मैले कति लेखेको हो भनेछ। अनि विद्यार्थीले के उत्तर दिन्छ, 9 सर भन्छ। टिचरले यसरी हेऱ्यो, टिचरले 6 लेखेर दिएको यसरी फर्काएर देखाउँदाखेरि विद्यार्थीले 9 भन्छ। अनि टिचरलाई एकदमै चित्त बुझेन, मैले 6 लेखेर देखाइराखेको छु, 6 नभनेर तिमी किन 9 भन्छौ भनेर फेरि यसरी देखाएर भन्छ। अनि टिचर एकदमै रिसायो, मैले यति पढाएँ अझै 6 र 9 तैँले छुट्याउन सक्दैनस् भनेर एकदमै रिसायो। अनि हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि टिचरले लेखेको पनि 6 ठिक छ, 6 नै हो, तर त्यो श्याम, त्यो सानो बाबु स्टुडेन्टको लागि उता फर्काएर देखाउँदाखेरि उसले देखेको 9 पनि सही नै हो। त्यस कारणले गर्दाखेरि जहिले पनि हामी मात्र ठिक हौँ भन्ने हुँदैन, 6 पनि सही नै हो। त्यही 6लाई ठाडो बनाएर देखाइदिएपछि उता देख्ने मान्छेले 9 नै देख्छ। त्यस कारणले दुइटै सत्य हो, तर यिनीहरूको बिचमा द्वन्द्व हुनसक्छ, विद्यार्थीलाई गाली गर्न सक्छ। अब विद्यार्थीले पनि भन्न सक्छ कि कस्तो 9लाई पनि कस्तो 6 भने होला भन्ने किसिमको मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। त्यस कारणले गर्दाखेरि प्र्याक्टिकल्ली र टेक्निकल्ली यहाँ हामी टिचर र विद्यार्थी हामी दुवै यहाँ हामी ठिक देख्न सक्छौँ। They both are true है, सत्य छन् दुवैजना। अनि म अर्को एउटा उदाहरण दिन चाहन्छु। फेरि त्यही टिचर आएर क्लासरुममा एउटा रोइराखेको एउटा बच्चाको पिक्चर बनाएर अनि विद्यार्थीहरूलाई सोधेछ, ल बाबु हो भन त, नानी बाबु हो भन त, यो पिक्चरको नानी किन रोइराखेको होला भनेर भनेछ। अनि त्यहाँ दुई प्रकारको उत्तर आएछ त्यहाँ चाहिँ। अनि एउटा बच्चा जुरुक्क उठेर के भनेछ भन्दाखेरि, भोक लागेर रोएको होला सर भनेछ। अनि क्लासको सबै बच्चाहरू गललल हाँसेछ। अनि अर्को एउटा उठेर भनेछ, औषधि खान नमानेर रोएको होला सर भनेछ। अब हेर्नुहोस् त, एउटा भोक लागेर रोएको होला भन्ने उसको तर्क छ, अर्को चाहिँ औषधि खान नमानेर रोएको होला अथवा औषधि खानुपर्छ भनेर रोएको होला भने। अब यो दुईजना बच्चाहरूले एउटै कुरालाई देख्दाखेरि दुईवटा कुरा बुझेको छ। जुन बच्चाले भोकाएर रोएको होला भन्यो, सायद ऊ गरिब ब्याकग्राउन्डबाट हुनसक्छ, बिहान बिहान उसले खान पाउँदैन थियो होला, टाइममा खाजा खान पाउँदैन थियो होला, अनि रोइराखेको बच्चा देखेपछि भोकाएर रो भन्ने भयो, त्यो पनि सत्य नै छ। अनि जुन बच्चाले औषधि खान नमानेर औषधि खानुपर्छ भनेर रोएको होला भन्ने बच्चा सायद बिरामी थियो होला, बिहान बेलुका सधैँ औषधि खानु पर्थ्यो होला, अनि जे कुरो देख्यो त्यही उसले भनिदियो। त्यस कारणले दुवैजना हामी सत्य, दुवैजना हामी सही देख्छौँ, तर कसैले पनि यही नै सत्य हो भनेर यहाँ भन्न सकिएन। त्यस कारणले मान्छेले जे कुरो भोग्छ, जे कुरो अनुभव गरिराखेको छ, जे कुरोसँग सङ्घर्ष गरिराखेको छ, त्यो मान्छेको लागि त्यो कुरा नै सत्य जस्तो लाग्छ। त्यो बच्चा बिहान बेलुका औषधि खाने बच्चाको लागि त्यो रोइराखेको नानीको पिक्चर देख्दाखेरि, साथीको पिक्चर देख्दाखेरि औषधि खानु परेर रोएको जस्तो भान भयो। अनि अर्को बच्चा जो चाहिँ गरिब बच्चा, बिहान बेलुका खाजा खान पाउँदैन थियो होला, भोक भोक सुत्नु पर्थ्यो होला, अनि उसले रोइराखेको आफू जस्तै साथीको पिक्चर देख्दाखेरि भोक लागेर रोएको होला भन्ने कुरा भयो। त्यस कारणले हामी कस्तो पृष्ठभूमिमा छौँ, कस्तो ब्याकग्राउन्डबाट हामीहरू आएका छौँ, त्यही अनुसार हामीले समाजलाई र अरू कुराहरूलाई हामीले बुझिराखेका हुन सक्छौँ। म अर्को पनि एउटा उदाहरण दिन चाहन्छु, यो प्र्याक्टिकल र टेक्निकल कुराको बिचमा कसरी भिन्नता हुनसक्छ भन्ने सन्दर्भमा। फेरि एकजना टिचर क्लासरुममा गएछ, अनि टिचरले के गरेछ भने एकजना विद्यार्थीलाई सोधेछ, दुई दुईवटा अम्बा देखाएर अनि त्यो विद्यार्थीलाई सोधेछ, बाबु दुई दुईवटा अम्बा कतिवटा हुन्छ, दुई अनि दुई अम्बा कति हुन्छ बाबु भनेर सोधेछ। अनि त्यो विद्यार्थीले के उत्तर दिन्छ भन्दाखेरि 5 हुन्छ सर भन्छ। अनि त्यसपछि टिचरलाई एकदमै चित्त बुझेन, दुई दुईवटा अम्बा देखाएर सोधिराखेको छ, कति दुई दुई अम्बा प्लस दुई अम्बा कति हुन्छ भनेर सोद्धाखेरि त्यो विद्यार्थीले चारवटा अम्बा, पाँचवटा अम्बा हुन्छ भनेर उत्तर दिन्छ। अनि त्यसपछि अनि टिचरले सायद मैले सोधेको प्रश्न नबुझेको पो हो कि भनेर टिचरले प्रश्न सोध्ने प्याटर्नलाई चेन्ज गर्छ। प्याटर्न कसरी चेन्ज गर्छ त भन्दाखेरि अब टिचरले अर्कै प्रकारले सोधे, अर्कै अर्कै फ्रुट्सको नाम लिएर सोधे। अनि टिचरले सोध्छ फेरि दुई दुईवटा बनाना देखाए, यो दुईवटा बनाना प्लस अर्को दुईवटा बनाना, दुईवटा बनाना दुईवटा बनाना कति हुन्छ बाबु भनेर सोद्धाखेरि 4 हो भनेर भन्छ। फेरि अघि सोद्धाखेरि 5 भन्छ, अहिले फेरि बनानालाई दुई दुईवटा बनाना प्लस दुई बनाना दुई बनाना कति हुन्छ भन्दाखेरि 4 हुन्छ भनेर भन्यो। अनि त्यसपछि टिचर एकदमै रिसायो, किन यस्तो, अघि मैले दुई दुईवटा अम्बा जोड्दा कति हुन्छ भन्दा 5 भन्छौ तिमी, अहिले दुई दुईवटा बनाना जोड्दा कति हुन्छ भन्दा 4 भन्छौ, 4 त सही हो, तर अघि तिमीले किन 5 भनेको भनेर अलि रिसाएर सोद्धाखेरि चाहिँ त्यो बाबुले के भन्यो भन्दाखेरि, सर मेरो आमाले झोलामा एउटा अम्बा घरबाट हालिदिनु भएको थियो, मसँग अलरेडी एउटा थियो, त्यही भएर मैले 5 भनेको भनेर भने। अनि टिचर सक भयो, they both are correct, दुवैजना टेक्निकल्ली टिचर ठिक छ, दुईवटा केरा प्लस दुईवटा केरा 4 हुन्छ। प्र्याक्टिकल लेभलमा कुरा गर्दाखेरि उसको झोलामा भएको एउटा अम्बा पनि जोडेर त 5 भयो नि त, दुवैजना सही छ। त्यस कारणले यो दृष्टान्तहरूबाट हामी के कुरो बुझ्न सक्छौँ भन्दाखेरि हाम्रो जीवनमा, हाम्रो दैनिक जीवनमा सबै कुरो टेक्निकल्ली मात्रै फिट भएर हुँदैन। हामीले जहिले पनि प्र्याक्टिकल लेभललाई हामीले जहिले पनि हेर्नुपर्छ, व्यवहारिक पक्षलाई हामीले जहिले पनि हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो घरबाट एउटा एक्स्ट्रा अम्बा लिएर आउने बाबुको जीवनलाई हामीले हेर्दाखेरि ऊ सही छ। हामी धेरैचोटि प्र्याक्टिकल लेभलमा गएर सतहमा गएर हामी कुराहरू बुझ्दैनौँ, सुन्दैनौँ। हामी एकदमै एकतर्फी कुराहरू मात्र सुन्छौँ। अङ्ग्रेजीमा एउटा भनाइ छ, "One sided love is always dangerous." One sided love, one sided decision, यी सबै कुराहरू चाहिँ जहिले पनि हानिकारक र एउटा खराबी, एउटा खराब नै हुन्छ त्यो कुराहरू। त्यस कारणले गर्दाखेरि हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो जीवनमा पनि, हाम्रो घरमा, हामी जहाँसुकै काम गरिराखेका किन नहौँ, हामी एउटा नेतृत्व पङ्क्तिमा छौँ भनेदेखि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने प्र्याक्टिकल लेभलमा के कुरा भइराखेको छ, व्यवहारिक स्तरमा के कुरो भइराखेको छ, त्यो कुराहरू हामीले बुझ्नु एकदमै आवश्यक छ। कहिले कहिले चाहिँ टेक्निकल्ली मात्रै कुराहरू हामी सही, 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 सही भन्दै जाँदाखेरि हामीले व्यवहारिक लेभलका कुराहरूलाई हामीले बेवास्ता गरिराखेका हुन सक्छौँ। प्रियहरू, तपाईँ जुनसुकै ठाउँमा किन नहुनुभएको होस्, तपाईँ युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ, कहिलेकाहीँ प्रोफेसरहरूले हाम्रो कुरा नसुनेको जस्तो लाग्छ, टिचरहरूले हाम्रो कुरा नसुनेको जस्तो लाग्छ। हुनसक्छ कतै हामी प्र्याक्टिकल लेभलमा टिचरहरू चुकिराखेको छ कि त, हामी पनि कतै प्र्याक्टिकल लेभलमा चुकिराखेका छौँ कि त। मण्डलीको कुरा गर्दाखेरि कहिलेकाहीँ पास्टर अगुवाले भनेको कुराहरू विश्वासीले सुन्दै नसुनेको जस्तो लाग्छ। सायद हामी प्र्याक्टिकल पक्षको कुराहरू नबुझेर हो कि त। हामी कतै बाइबल स्कुलमा, ट्रेनिङमा, कम्पनीमा, जहाँसुकै होइन, इभन घरमा पनि कहिले कहिले हाम्रो बच्चाहरूले भनेको कुराहरू आमा बुवा, के अरे, बच्चाहरूले भनेको कुराहरू, आमा बुवाले भनेको कुरा बच्चाहरूले सुन्दैन, नमानेको जस्तो लाग्छ। सायद कतै हामीले बच्चाहरूको प्र्याक्टिकल कुराहरू बुझेका छैनौँ कि त, व्यवहारिक कुराहरू बुझेका छैनौँ कि त। त्यस कारणले हामी विचार गरौँ, जहिले पनि हामी एउटा राम्रो परिवार बनाउनको लागि, राम्रो समाज बनाउनको लागि, राम्रो मण्डली बनाउनको लागि, एउटा सन्तुलित प्रकारको एउटा समाज निर्माण गर्नको लागि हामीले जहिले पनि टेक्निकल कुराहरू पनि चाहिन्छ, तर प्र्याक्टिकल कुरालाई हामी नजरअन्दाज नगरौँ। प्र्याक्टिकल कुरामा धेरै कुराहरू छिपेको हुनसक्छ। त्यो बाबुले एउटा अम्बा घरबाट लिएर आयो र उसले टिचरले चारवटा 2 प्लस 2 कति हुन्छ भन्दा उसले 5। It's absolutely true. हामी त्यहाँ देख्छौँ। अनि त्यसरी नै मान्छेहरूको भोगाइहरू अलग अलग हुन्छ। मान्छेहरू विभिन्न पृष्ठभूमिबाट आएको हुन्छ। हामी जहाँ बसेका छौँ, हामी दुईतर्फी कुराहरू सुन्नलाई हामी सुनौँ, दुवैतिरको कुराहरू सुनौँ। दुईतर्फी कुराहरू सुनेर मात्रै कुनै पनि निर्णयहरू गरौँ, एकतर्फी निर्णयहरू नगरौँ। One sided decision, one sided love, यिनीहरू राम्रो कुरा होइन। बोथ साइड कुरा सुनौँ। अनि हामी टेक्निकल कुरा पनि इम्पोर्टेन्ट छ, तर प्र्याक्टिकल कुराहरू हामी सुनौँ, बुझौँ, सतहमा जाउँ अनि समस्याको समाधान गरौँ। अनि हामी एउटा स्वच्छ मण्डलीको स्थापना गरौँ, स्वच्छ समाज, स्वच्छ एउटा फ्यामिली, एउटा स्वच्छ देश, एउटा स्वच्छ समाज हामी बनाउन सक्छौँ प्र्याक्टिकल कुराहरूमा हामीले ध्यान दिएर। त्यस कारणले आजको भिडियोबाट तपाईँहरूलाई एउटा सानो भए पनि एउटा लेसन हामी सबैलाई हुन सकोस्। र प्लिज यो भिडियोलाई तपाईँलाई राम्रो लाग्यो भनेदेखि साथीहरूलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। Thank you so much. God bless you all. Jay Masih.